स्वच्छ वातावरण स्वच्छ जीवन भन्ने कुरालाई आत्मसात गर्दै नेपालको संविधानमा हरेक नागरिकलाई स्वच्छ वातावरणको मौलिक हकको प्रत्याभूत हुनुको साथै पीडित पक्षले कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ। संविधानले स्वच्छ वातावरण मौलिक हकमा राखे पनि नागरिक स्वच्छ वातावरणबाट वञ्चित बनेका छन्। बढ्दो वातावरण प्रदूषणले मानव स्वास्थ्य मात्र होइन, सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा समेत गम्भीर असर पारेको छ। विश्व वातावरण दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि एकजुट भएर लाग्न विश्व समुदायलाई आह्वान गर्नुभएको छ। उहाँले विश्वव्यापी उष्णताको बढ्दो प्रभाव तीव्र रूपमा हिम श्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतका प्रकोपहरू बढेको बताउनुभयो। उहाँले विपदका कारण तल्लो तटीय क्षेत्रमा बासिन्दाहरूका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायतका अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फसेको उल्लेख गर्नुभयो।
जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फँसेका छन्, जसको सिर्जनामा उनीहरूको आफ्नै योगदान नगण्य छ। म आह्वान गर्न चाहन्छु कि यस गम्भीर मुद्दालाई सम्बोधन गर्न विश्व समुदाय एकत्रित भएर लागौँ। हामीलाई अझै ढिला गर्ने सुविधा छैन। जलवायु परिवर्तनको विश्वव्यापी मुद्दाहरूको सम्बोधनमा नेपालले राष्ट्रिय स्तरमा विभिन्न कार्यहरू गर्दै आएको छ। तीमध्ये हालै जारी नेपालको नीति तथा कार्यक्रममा घोषणा गरिएको राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रमले जलवायु परिवर्तनका नकारात्मक असर न्यून गर्दै अनुकूलन क्षमता वृद्धि गरी उत्थानशीलता हासिल गर्न सहयोग गर्नेछ।
त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले विकासको नाममा जलवायु प्रतिकूल संरचना बनाउनेहरूसँग सरकारले क्षतिपूर्ति भराउनु पर्ने बताउनु भएको छ। उहाँले वातावरण विनाश र त्यसले निम्त्याउन सक्ने जलवायुजन्य विपदका बारे सजग र सतर्क नहुने हो भने भविष्यमा हाम्रा विकासले विपद निम्त्याउने चेतावनी समेत दिनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनातर्फ इङ्गित गर्दै उहाँले परिणाम निकाल्न नसक्नेसँग वातावरण विनाश गरे बापतको क्षतिपूर्ति माग्नुपर्ने दावी गर्नुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनामा विकासको गलत अभ्यास गरिएको जति पैसा खन्याए पनि पानी आउन नसकेको तर्क गर्नुभयो। उहाँले आयोजनाका कारण त्यस वरपरको क्षेत्रमा विपदजन्य घटना बढेको पनि बताउनुभयो। आज उहाँले सार्वजनिक स्थलहरू सहरीकरण भइसकेको भन्दै सहरीकरण हुन नदिन आग्रह गर्नुभयो। उहाँले सरकारी सम्पत्ति भन्नु र सार्वजनिक सम्पत्ति भन्नु एउटै नभएको समेत बताउनुभयो। उहाँले चुरेको संरक्षण नगरेकाले मधेसमा मरुभूमिको प्रक्रिया भइरहेको बताउनुभयो।
हामीले यो विकासको नाउँमा धेरै इन्भाइरोमेन्टल रङ्सहरू गरेका छौँ, इन्भाइरोमेन्टल क्राइम गरेका छौँ, डेभलपमेन्ट रङ्स गरेका छौँ, डेभलपमेन्ट क्राइम गरेका छौँ। त्यसको हिसाब लिने बेला भएको छ। हामीले इन्भाइरोमेन्टल रङको बारेमा राम्रोसँग नजर राखेनौँ भने हाम्रो विकासको नाउँमा विनाशका प्रवृत्तिहरू बढिरहनेछ। आज हाम्रा पहाडहरू रक्ताम्य छन्, विकासको नाउँमा डोजरहरू पठाएर रक्ताम्य पारेका छौँ र त्यसको मर्मत कसले गर्ने त्यसको थाहा छैन। यसरी हामीले वातावरण प्रदूषित गर्दै जाने, जीविकाहरू नाश हुँदै जाने र देशबाट विस्थापित भएर परदेश जानुपर्ने अवस्थामा हामीले धकेलेका छौँ। त्यस कारणले यो हम कुरा छ। एउटा अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा पब्लिक स्पेसहरू घटेर गएको छ। यो टुँडिखेल हेर्नु होला, यो टुँडिखेल पब्लिक स्पेस हो। म सरकारले भन्न चाहन्छु, सरकारले पब्लिक स्पेसलाई मेरो सम्पत्ति नबनोस्। पब्लिक स्पेस जनताको स्पेस हो। सरकार त त्यसको कस्टोडियन मात्रै हो, त्यसको म्यानेजर मात्रै हो, स्वामी त जनता हो। त्यो टुँडिखेल भूकम्प आयो भने जानुपर्छ, चङ्गा खेल्न जानुपर्छ, बदाम खेल्न जानुपर्छ, केटाकेटी दौडिन जानुपर्छ। त्यो अहिले घेराबन्दी लगाएर बसेको छ। त्यो उदाहरण मात्र भने हाम्रा धेरै पब्लिक स्पेसहरू सरकारीकरण भएको छ। सरकारीको सम्पत्ति भन्नु र सार्वजनिक सम्पत्ति भनेको एउटै होइन।
विश्व वातावरण दिवसको अवसरमा चुरे तथा वन जङ्गल संरक्षणका लागि सप्तरीबाट 25 दिन पैदल यात्रा गरेर काठमाडौँ आएका नागरिकको माइतीघरमा आज आन्दोलनका क्रममा सरकारले स्वच्छ वातावरणका लागि सरकार झुटो प्रतिबद्धता दिने गरेको आरोप समेत लगाए। 14 दिन यता काठमाडौँ लक्षित आन्दोलन गरिरहेका उनीहरूले सरकारले चुरे संरक्षणमा राज्यले व्यवस्था गरेको आरोप लगाएका छन्। उनीहरूले स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारलाई चुरे संरक्षणका लागि बारम्बार आग्रह गरेको भए पनि सरकारले आफूहरूको आवाज नसुनेको चुरे तथा वन जङ्गल संरक्षण अभियानका संयोजक सुनिल यादवले बताउनुभयो।
आफ्नो मुद्दा बुझेर वास्तवमा यो चुरे तथा वनजङ्गल संरक्षण अभियान भनेको यो सिङ्गो एउटा एकजनाको अभियान होइन, हामीहरू त्यही उद्देश्यका साथ यो अभियान गठन गऱ्यौँ र प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षणका निम्ति आवाज उठाइरहेका छौँ। यो सिङ्गो मानव जातिकै अभियान हो।
उहाँले चुरे तथा वन जङ्गल संरक्षण अभियान एकजनाले मात्रै अभियान नभएकाले सबै मिलेर चुरे संरक्षणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले प्राकृतिक स्रोत साधनको संरक्षणका निम्ति आवाज उठाउने नागरिकहरूको आवाज सरकारले नसुनेको बताउनुभयो। राज्य एकातिर प्राकृतिक सम्पदाको संरक्षणको कुरा गर्ने तर अर्कोतिर चुरे संरक्षणका लागि आवाज उठाउनेहरूको आवाज नसुन्ने गरेको बताउनुभयो। चुरे तथा वन जङ्गल संरक्षण अभियानको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले चुरे संरक्षणका लागि आन्दोलनरत पक्षको आवाज सरकारले नसुन्नु दुःखद कुरा भएको बताउनुभयो। उहाँले चुरे दोहन गर्नका लागि बजेट ल्याइने तर संरक्षणका लागि केही नभएको पनि बताउनुभयो।
25 दिन हिँडेर आउनुभयो, 14 दिन यहाँ धरनामा बस्नुभयो, सरकार अहिलेसम्म सुनिरहेको छैन। त्यो आवाजलाई सरकारले पनि सुनेन र सबै पार्टीका सांसदहरू सदनमा हुनुहुन्छ। त्यत्रो ठुलो सदनभित्र पर्यावरणका बारेमा, क्लाइमेट चेन्जका बारेमा, चुरे जोगाउने बारेमा, चुरेको दोहन गर्ने बारेमा बजेटमा कुरा आउँछ बरु, तर चुरेलाई संरक्षण गर्ने त्यहाँको अहिले पुरा मधेस सुक्खा क्षेत्र घोषणा हुँदैछ, मतलब त्यस्तो समस्या छ।
उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सरकारका मन्त्रीहरू, विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूको फोटो प्लेकार्डमा राखेर सरकार र नेताहरू हराएको साङ्केतिक विरोध गरिरहेका छन्। उनीहरूले 25 दिन हिँडेर 14 दिन धरनामा सरकार कता भन्ने जस्ता प्लेकार्ड बोकेर विरोध जनाएका छन्। वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढ्न गई जलवायु परिवर्तन हुँदा संसारभर हिउँ पग्लने, हिमताल फुट्ने, बाढी पहिरो, बस्तीमा डुबान जस्ता समस्या सिर्जना हुने गरेको छ। वातावरणीय प्रदूषणकै कारण नयाँ नयाँ सङ्क्रमणबाट स्वास्थ्य क्षेत्रमा जटिलता आउने गरेको छ।